हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामीहरू लेक्चर 2 मा हेर्नेछौँ अब्जेक्टिभ क्वेसनहरू, जो कि 17 वटा अब्जेक्टिभ क्वेसनहरू यसमा इन्क्लुड गरेछु, जो कि हामीहरूको कम्पिटेटिभ इक्जामहरू जस्तै पीएससी को लागि पब्लिक सर्भिस कमिसन या लोक सेवा हाम्रो होस् या नेपाल इलेक्ट्रिसिटी अथोरिटी होस् या खानेपानीको केहीको लागि पनि जो निस्किन्छ, एयरलाइन्सहरूको लागि, हाम्रो सिभिल इन्जिनियरको लागि, त्यो चाहिँ यो क्वेसनहरू म लिएको छु, जुन चाहिँ सोधेको क्वेसनहरूबाट पनि छ र नयाँ नयाँ क्वेसनहरू जुन आउनेछ त्यो म क्वेसनहरू यसमा इन्क्लुड गरेको छु। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। हामीहरू स्टार्ट गर्न गइरहेको छौँ 1 नम्बरबाट। यहाँ 1 नम्बरमा के छ भने full size scale. Full size scale जो छ हाम्रो 1:1 हुन्छ एक्चुअल साइज, जुन एक्चुअल साइज हुन्छ। जस्तै यो मेरो पेन चाहिँ 10 सिएम को छ भने म यसलाई 10 सिएम नै रिप्रेजेन्ट गर्छु जहाँ पनि रिप्रेजेन्ट गर्ने ठाउँमा। यो मेरो के भइहाल्यो भने फुल साइज स्केल भइहाल्यो। अब रिड्युसिङ स्केल, रिड्युस स्केल या रिड्युसिङ स्केल जो हाम्रो भइहाल्यो 1:10, मतलब 1/10 अफ एक्चुअल साइज जति हुन्छ। सपोज यो मेरो छ 1 सिएम को छ, म यसलाई के गरिदिएँ, 1/10 यसलाई गरिदिएँ। जति 1 को छ भने 1/10 गरिदिएँ। त्यस्तै गरी इनलार्ज स्केलमा के छ भने हाम्रो 10:1, 10 टाइम्स। That means यो छ यदि 1 सिएम को भने यसमा 10 ले मल्टिप्लाईमा गरिदिए, यसमा डिभाइड गर्ने, यसमा मल्टिप्लाई गरिदिने। त्यसपछि चाहिँ यसको एक्चुअल साइज जुन हुन्छ त्यसमा हामी 10 टाइम्सले यदि मल्टिप्लाई गरिदियो भने हाम्रो के आइहाल्छ यो इनलार्ज स्केल। मतलब यसको रेसियो हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट। यो म भन्न गइरहेको छुइनँ कि यसमा फिक्स छ, 10 छ भने 10 नै हुन्छ। तपाई चाहिँ कुनै पनि हाम्रो ब्रिकको छ, हामीहरू चाहिँ के गर्छौँ भने म्यापमा चाहिँ हामीहरू ड्रोइङमा हेराउँछौँ सानोमा, त्योमा हामीहरूले के गर्नुपर्छ, एमएममा हामीलाई गर्नुपर्छ र काम चाहिँ मिटरमा गर्नुपर्छ। त्यस्तै हो यहाँ पनि त्यस्तै हो। मिटरमा यदि त्यहाँ लियो भने एमएममा हामी जसरी रिड्युस साइज स्केलको त्यहाँ युज गरिरहेको हुन्छौँ, त्यही हो मेन कुरा चाहिँ। यदि 10 मिटर भयो त त्यसलाई हामी 10 एमएम मानिलिन्छौँ। त्यही भएर चाहिँ हामीहरू के छ भने सानो पेपरमा त्यो पुरै घरको नक्सा होस् या रोडको होस्, त्यसलाई हामी मजाले हेर्न सक्छौँ, उतार्न सक्छौँ। त्यही कारण हो हामी यो रिड्युस साइज स्केलको युज गरेर इनलार्ज सानोलाई ठुलोमा र फुल साइज स्केल जो एक्चुअल छ त्यही एक्चुअल हुन्छ नै। यति भइहाल्यो। अनि त्यसपछि सेकेन्डमा छ हाम्रो रेन्जिङ रड डायमिटर। जो हाम्रो रेन्जिङ रड हुन्छ सर्भेइङमा, जो हामी लेभलिङ गरिरहन्छौँ त्यसमा युज हुन्छ हामीहरूलाई इन्टरमिडिएट पोइन्टहरू दिनको लागि जो यो रेन्जिङ रडहरू कलर गरेको हुन्छ यसमा, त्यो रेन्जिङ रडहरूको चाहिँ डायमिटर चाहिँ 3 सिएम हो र रेन्जिङ रडको लेन्थ चाहिँ हामीहरूको 4 टु 6 मिटर हुन्छ। 4 मिटरको पनि हुन्छ, 5 मिटर, 6 मिटर, यसरी गरेर हामीहरूको रेन्जिङ रडको लेन्थहरू हुन्छ। अब 3 नम्बरमा हेर्ने हो भने हामीलाई के छ भने प्लम्बब लेन्थ। प्लम्बब जो हाम्रो हुन्छ त्यसको लेन्थ चाहिँ कति हो, 50 एमएम हो। र plumb bob weight vary from 2 to 5 newton। 2 देखि लिएर 5 न्युटनसम्म के हुन्छ भने यसको वेट चाहिँ भेरी भइरहन्छ र प्लम्बबको लेन्थ चाहिँ 50 एमएम छ। अब 4 नम्बर क्वेसनमा हामी हेर्ने हो भने के छ, the curvature of the earth surface is taken into account only if the extent of survey is more than। हेर्नु यहाँ curvature of the earth surface is taken into account भनिरहेछ। That means यसले के भनिरहेछ, सपोज यो अर्थ छ भने यसको कर्भ पार्टलाई हामी कन्सिडर गर्छौँ। त हामीहरू के पढेछौँ भने यसमा के हुन्छ भने दुई टाइपको हुन्छ, प्लेन सर्भे र जियोडेटिक सर्भे। त यो चाहिँ जियोडेटिक सर्भेमा पर्छ। प्लेन सर्भे भनेको हामी कुनै पनि यो हाम्रो अर्थ छ भने हामी यसलाई के मान्छौँ, प्लेन मान्छौँ प्लेन सर्भेमा। तर जियोडेटिकमा के छ भने यसमा taken into account, earth surface is taken into account the curvature। यहाँ हेर्नु, यो कर्भेचर भनिरहेछ कि टेकन इन्टु एकाउन्ट गरिरहेको छु भने यो केमा आयो, जियोडेटिक सर्भे। र जियोडेटिक सर्भेको मोर देन हुन्छ 260 स्क्वायर किलोमिटर। यदि हामीहरूको यहाँ curvature plane of the earth surface यदि भनेको भए यहाँ 260 मतलब मोर देन हुने थिएन, 260 हुन्छ तर त्योभन्दा कम नै हुन्छ, 260 सम्म मात्रै हुन्छ। तर यसमा के छ भने मोर देन 260 छ, किनभने कर्भेचर अफ the earth सर्फेसलाई यसले एकाउन्ट टेकन गरेछ। त्यही भएर हामीहरूको चाहिँ 260 स्क्वायर किलोमिटर मोर देन वाला अप्सन। यसमा 250 पनि हुन सक्छ कुनै कुनै बुकमा लेखेको, त्यो कुरा तपाईँ ध्यान राख्नु होला। यदि अप्सनमा 260 छैन भने 250मा लगाउन सक्नुहुन्छ, नभए 260 ठिक छ। र यो 4 नम्बरको हाम्रो भइरहेछ। अब 5 नम्बरमा हामी हेर्ने हो भने 5 नम्बरमा के छ भने 5 नम्बरमा छ the difference in the length of an arc and its subtended chord on the earth surface for a distance of 18.2 kilometer is only। यो चाहिँ 10 cm भनौँ या 0.1 मिटर हुन्छ। यो चाहिँ हाम्रो प्लेन सर्वेको हो। प्लेन सर्वेको the difference of the length जो भनिरहेछ an arc and its subtended chord on the earth surface for a distance of 18.2 kilometer is only 10 cm या 0.1 यसको हुन्छ। यो चाहिँ तपाईँ याद गर्ने कुरा हो, यो याद राख्नु होला। यो इक्जाममा चाहिँ सोधिरहन्छ र इन्टरभ्यूमा पनि यो सोधिरहन्छ। 6 नम्बरको छ हाम्रो के, 6 नम्बरमा the main principle of surveying is to work। Main principle के हो? फ्रम होल टु पार्ट। मतलब यो होल टु पार्ट वालामा मेन प्रिन्सिपल अफ सर्वे यसको दुईवटा आउँछ, होल टु पार्ट र एउटा लोकेसन पोइन्ट वाला। त्यसमा चाहिँ के हुन्छ भने हाम्रो के हुन्छ भने पुरै जस्तै यो पुरै कन्ट्री लियो हामी, पुरै यो हाम्रो नेपाल छ, यो नेपाल लियो भने यसमा के छ भने अब यो प्रदेशहरू छुटियाएको छ। यसरी 1, 2, 3, 4, 5 यसरी गरेर हाम्रो प्रदेशहरू छुटिया छ भने यो प्रदेशहरूको फेरि भित्र गएर के आइहाल्यो, हाम्रो 77वटा जिल्ला आइहाल्यो। अब त्यो जिल्लालाई हेर्ने हो। त्यसपछि गएर यसमा के हुन्छ भने हामी अञ्चल वाइज पनि हेर्ने हो, त्यसपछि जिल्ला वाइज, मतलब घटाएर घटाएर होल टु पार्टमा जाने। त्यही भएर जिल्लाबाट, अञ्चलबाट जिल्लामा, जिल्लाबाट त्यो भएर गाउँमा, गाउँपालिका, यसरी नगरपालिका गरेर गाउँसम्म छिर्ने हो भने त्यही हो हाम्रो होल टु पार्टमा गएर हामी के भन्छौँ, main principle of survey work whole to part हुन्छ। यसमा चाहिँ झुक्याएर के दिइरहन्छ भने पार्टलाई अगाडि गरिदिन्छ, होललाई यता गरिदिन्छ। त्यो ध्यानमा राख्नु होला, बस भइहाल्यो। होल टु पार्ट मतलब पुरैदेखि लिएर सानोसम्म जान्छ। यो एउटा याद राख्ने चाहिँ ट्रिक छ। अब चाहिँ 7 नम्बरमा हामी हेर्ने हो भने survey which are carried out to provide a national grid control for preparation accurate maps for large area are known। Large एरियाको लागि जो हाम्रो हुन्छ त्यो जियोडेटिक सर्वे हो, किनभने यहाँ क्वेसन क्लियर भनिरहेछ survey which are carry out to provide a national ग्रिडको लागि। अब नेसनल ग्रिड भनेको हाम्रो राष्ट्रिय ग्रिड जुन हुन्छ हाम्रो, त्यो कन्ट्रोल प्रिपरेसनको लागि एकुरेट म्याप लार्ज एरियाको लागि त हाम्रो जियोडेटिक नै चाहिन्छ। यहाँ हेर्नु तपाईँ 260 जो थियो त्यो मतलब यो लार्ज एरियावालामा आउँछ, त्यो जियोडेटिक हाम्रो भइहाल्यो। अब त्यसपछि हाम्रो आउँछ 8 नम्बरमा the object of surveying is to prepare। The object जुन हाम्रो सर्वे गरेर त्यो प्रिपेयर हामी केमा गर्छौँ भने म्यापमा गर्छौँ। यसमा चाहिँ drawing, cross sectional, none of the above गरेर दिइरहन्छ। यो चाहिँ सी नम्बरको जो छ म्यापमा यो हुन्छ हाम्रो। अब त्यसपछि हामी 9 नम्बरको क्वेसन हेर्छौँ। 9 नम्बरमा चाहिँ हाम्रो के छ भने हेर्नु, 9 नम्बरमा survey which are carried out to depict mountain, river, water bodies, wooded area and other cultural detail is known as। यदि हामीहरूलाई mountain, river, water body, wooded area या त्यो कल्चरल डिटेलहरू आयो भने यो चाहिँ हाम्रो टोपोग्राफिकल सर्वेमा पर्छ। यो चाहिँ याद राख्ने कुराहरू कि सिटी सर्वेमा के पर्छ, यो ल्यान्ड सर्वेको टाइपहरू हो, टोपोग्राफिकल, क्याडेस्ट्रल, अनि त्यसपछि जो हाम्रो सिटी सर्वे यो ल्यान्ड सर्वेको टाइप हो क्लासिफिकेसनको। यो चाहिँ तपाईँ ध्यानमा राख्नु होला कि सिटी सर्वेमा के हुन्छ, त्यो बाउन्ड्री लाइनहरू दिन्छ त्यसले। यो क्याडेस्ट्रल सर्वेमा जो ठुलो ठुलो हुन्छ बाउन्ड्री लाइनहरू, मतलब जो ठुलो एरियाहरूको त्यो चाहिँ फाइन्ड गर्ने काम गर्छ। सिटी सर्वेमा सिटीको सानोतिनो कामहरू यताउता लिएर पुरै गर्छ, त्यो चाहिँ सिटी सर्वेमा आउँछ। टोपोग्राफिकल भनेको river, water body, wooded area, मतलब ठुलो ठुलोको जति हुन्छ, मतलब पुरै पुरै कभर गरेको, त्यो चाहिँ टोपोग्राफिकलमा आउँछ। यो चाहिँ याद राख्नु होला। अब 1 mile equal to, 1 mile equal to कति हुन्छ? 80 गन्टर चेन। यो चाहिँ याद राख्ने कुरा हो कि यसमा 60, 40 गरेर अप्सन दिइरहन्छ। 80 गन्टर्स चेन हुन्छ 1 माइल इक्वल टु, यो याद राख्नु होला। त्यसपछि 11 नम्बरमा हाम्रो के छ भने correction for sag is always negative। Correction जो हाम्रो स्याग हुन्छ अलवेज नेगेटिभमा आउँछ, किनभने अब हेर्नु तपाईँको यो सपोज मेजरमेन्ट गर्ने टेप छ, फिता होइन, यो मेजरमेन्ट गर्ने टेप छ। तपाईँ यहाँबाट यहाँसम्म के छ, यो सपोज 10 मिटरको छ, यो 10 मिटर नयाँ ल्याउनु भयो त 10 मिटर छ। यसमा तपाईँ के हुन्छ भने घाममा मेजर गर्नु, घाम पानी परेको होइन, यस्तै गरेर एक वर्षसम्म तपाईँ मेजर गर्नुभयो भने यो मेजर भनेको तपाईँले के हुन्छ भने कति तपाईँ यसलाई युज गर्नुहुन्छ त्योमा डिपेन्ड पर्छ। र यसको के हुन्छ भने तन्काइले यताउता गरेर इन्भाइरोमेन्ट इफेक्ट, अनि त्यसपछि सनको लाइट, त्योहरूले के हुन्छ, यो चाहिँ यति चाहिँ यो त डिस्टान्स यतिको यतिकै हुन्छ, यो चाहिँ अलि इन्क्रिज भइहाल्छ। त्यो इन्क्रिज भएको यदि यहाँ राख्नुभयो भने यही प्लेसमा यसरी यो फिता भइहाल्छ, यसरी त हुन्छ, यो यसरी भइहाल्छ। यो चाहिँ यसलाई पुरै तन्काउँदा के यहाँसम्म जान्छ। त यो बिचको यो जो छ नि, यो पार्टलाई स्याग भनिन्छ। यो चाहिँ ध्यान राख्नु, स्याग। यसरी दुईवटाको बिचमा चाहिँ जो तल्लो पोइन्ट हुन्छ, सबैभन्दा तल्लो पोइन्ट, यो पोइन्टलाई स्याग हामी भन्छौँ। त्यो स्याग जहिले पनि नेगेटिभ नै इफेक्ट पार्छ हामीहरूको लागि। त्यही भएर करेक्सन जति हुन्छ स्यागको, त्यो कहिले पनि नेगेटिभ नै हुन्छ। The instruments use for accurate, अब 12 नम्बरमा, the instruments use for accurate centering in plane table survey। ध्यान दिनु, प्लेन टेबल छ त प्लेन टेबल सर्वेमा के हुन्छ? सपोज यो प्लेन टेबल छ अनि यहाँ हामी ट्राइपोड लगाएछौँ। यसमा के हुन्छ कि त्यो सेन्टरिङको लागि के हुन्छ, यहाँ सेन्टरमा यदि गिराउनु छ भने फोर्क बनेर, प्लम्बिङ फोर्क यसको नाम छ। यो प्लम्बिङ फोर्क कस्तो हुन्छ? यहाँ हुन्छ एउटा यस्तो टुप्पी जस्तो हुन्छ नि, यसरी गरेर यो यसरी यसरी गरेर यहाँ चाहिँ के हुन्छ, प्लम्बम लागेको हुन्छ, होइन? यही हो हाम्रो, यही हो प्लम्बिङ फोर्क। यसको मद्दतले हामी के गर्छौँ, सेन्टरिङ चाहिँ सेन्टर कहाँ छ हाम्रो, ठ्याक्कै पोइन्टको सेन्टर, यसले चाहिँ फाइन्ड गर्ने काम गर्छ यो प्लेन टेबल सर्वेमा। यो चाहिँ ध्यान राख्नु होला। त्यसपछि आउँ न 13 नम्बरमा, different grade are join together by। Different grade जो हुन्छ नि, जोइन हुन्छ हाम्रो केले? यो भर्टिकल कर्भले हुन्छ। यसमा चाहिँ कम्पाउन्ड रिभर्स ट्रान्सिसन गरेर दिएको हुन्छ, तर यो सबै रङ छ। हाम्रो भर्टिकल कर्भले हाम्रो के हुन्छ, डिफ्रेन्ट ग्रेड जोइन हुन्छ, होइन? यसमा भर्टिकल हुन्छ, त्यो याद राख्नु होला। 14 नम्बरमा अब हेर्ने हो भने, the size of plane table is 600 into 750 mm, 600 into 750 mm। तपाईँलाई कुनै कुनै बुकमा यो दिएछ 450 into 600 यसरी गरेर पनि दिएछ, तर यसको साइज चाहिँ स्ट्यान्डर्ड बुकमा दिएछ 600 into 750 mm। अब 15 नम्बरमा आउँछ हाम्रो point of curve is। Point of curve is कति छ? Point of tangent, point of commencement। यो चाहिँ हाम्रो सेकेन्डको छ। पोइन्ट अफ कर्भ जो हुन्छ हाम्रो पोइन्ट अफ कमेन्समेन्ट हो। यो हाम्रो सेकेन्डवाला अप्सन यसको ठिक हुन्छ। अब 16 नम्बरमा हामी हेर्ने हो भने के छ? Total station is, total station जो हाम्रो इन्स्ट्रुमेन्ट्स हुन्छ, जस्तै हाम्रो भइहाल्यो तपाईँको अटो लेभल। अटो लेभल के गर्छ? लेभलिङ गर्ने काम गर्छ, कति हाइट छ हाम्रो त्योहरू फाइन्ड गर्ने काम गर्छ। त्यस्तै यो चाहिँ टोटल स्टेसन एउटा मेसिन छ। यसले चाहिँ यो चाहिँ कुन प्रकारको मेसिन हो, कस्तो खाले मेसिन हो? यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक डिस्टान्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट हो। यसले त टोटल काम गर्छ नि, तपाईँलाई थाहै छ, टोटल स्टेसन भनेको त नामै काफी छ। इलेक्ट्रोम्याग्नेटिक डिस्टान्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट्स हो। यो धेरै महँगो चाहिँ हुन्छ, यो तपाईँलाई थाहै होला। अब 17 नम्बरमा हामी हेर्ने हो भने के छ? 17 नम्बरमा लास्ट नम्बर छ, pick up the odd instruments। यसमा त ओड इन्स्ट्रुमेन्ट चाहिँ कुन छ? ओड छ, प्रिज्मेटिक कम्पास छ एउटा, थियोडोलाइट, बक्स सेन्ट्याक्स र डम्मी लेभल। यो डम्मी लेभल जो छ नि, यो हाम्रो के छ? ओड इन्स्ट्रुमेन्ट्समा आउँछ। ओड इन्स्ट्रुमेन्ट्स, यसमा डम्मी लेभल आउँछ। भिडियो हेर्नु भएकोमा तपाईँहरूलाई धन्यवाद र तपाईँहरूसँग रिक्वेस्ट छ कि अझैसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई यस्तै अरू भिडियो कुनै पार्टिकुलर टपिकमा चाहियो भने प्लिज कमेन्ट गरेर भन्नुहोला, म चाहिँ भिडियो बनाउने कोसिस गर्छु। र हामीहरूसँग यस्तै हुनुहोस् र भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला तपाईँहरू साथीसँग। Thank you for watching. Bye bye.